स्वागत छ, म रिवाज न्यौपाने। आज हामी कक्षा 10 को विज्ञान विषयको पाठ 12 पढ्दैछौँ। यस पाठको शीर्षक रहेको छ हाइड्रोकार्बन एन्ड it's compounds. यस पाठ अन्तर्गत आज हामीले स्याचुरेटेड र अनस्याचुरेटेड हाइड्रोकार्बन्स भनेका के हुन् भन्ने बारेमा पढ्दैछौँ। आउनुहोस् आजको कक्षा सुरु गरौँ।
आज हामीले पढ्न लागेको विषयवस्तु हाइड्रोकार्बन एन्ड it's compound रहेको छ। यो भनेको हाइड्रोकार्बन र यसका यौगिकहरू। एउटा चम्चामा चिनी लिनुहोस् र यो चिनीलाई तताउनुहोस्। चिनीलाई तताउँदाखेरि चिनीको रङ कस्तो हुन्छ, त्यस पछाडि यसबाट कस्तो गन्ध आउँछ त्यो कुरा तपाईहरुले हेर्न सक्नुहुनेछ। हामीले चिनी तताउँदै जाँदाखेरि चिनी चाहिँ कालो रङको पदार्थमा परिणत हुन्छ र यो कालो रङको पदार्थमा किन परिणत हुन्छ भनेदेखि चिनी कार्बनयुक्त कम्पाउन्डहरू अर्थात् यौगिकहरूले बनेको हुन्छ र विशेष गरी हाम्रो वरिपरि रहेका यौगिकहरूमा अथवा कम्पाउन्डहरूमा धेरै जसो मात्रामा पाइने तत्त्व भनेकै कार्बन हो र कार्बन सँगसँगै हाइड्रोजन पनि पाइन्छ र जुन यौगिकहरू कार्बन र हाइड्रोजन मिलेर बनेका हुन्छन् ती यौगिकहरूलाई हामी हाइड्रोकार्बन्स भन्न सक्दछौँ। आज हामी यिनै हाइड्रोकार्बन्सको बारेमा पढ्दैछौँ र यो हाइड्रोकार्बन्स पनि दुई किसिमको हुने गर्दछ, एउटा स्याचुरेटेड र अर्को अनस्याचुरेटेड। यो स्याचुरेटेड हाइड्रोकार्बन भनेको कस्तो खालको हाइड्रोकार्बन हो र अनस्याचुरेटेड हाइड्रोकार्बन भनेको कस्तो खालको हाइड्रोकार्बन हो भन्ने बारेमा आजको कक्षामा हामी जानकारी हासिल गर्नेछौँ। सुरुमा इनअर्ग्यानिक एन्ड अर्ग्यानिक कम्पाउन्ड्स भनेर मैले यहाँ लेखेको छु। यी कम्पाउन्डहरू कस्ता खालका कम्पाउन्डहरू हुन् भन्ने बारेमा केही जानकारी हासिल गरौँ। प्रायः जसो हाम्रो वरिपरि रहेका कम्पाउन्डहरू चाहिँ अर्थात् यौगिकहरू कि चाहिँ खनिज पदार्थहरूमा पाइन्छन् कि भने बोट बिरुवा तथा जनावरहरूबाट चाहिँ ती कम्पाउन्ड्सहरू उपलब्ध हुन्छन्। जुन कम्पाउन्डहरू खनिज पदार्थबाट उपलब्ध हुन्छन् त्यस्ता खाले कम्पाउन्डहरूलाई इनअर्ग्यानिक कम्पाउन्ड्स भन्न सकिन्छ। त्यसैगरी जुन कम्पाउन्डहरू बोट बिरुवा तथा जनावरबाट उपलब्ध हुन्छन् ती कम्पाउन्डहरूलाई हामीले अर्ग्यानिक कम्पाउन्ड्स भन्न मिल्छ र विशेष गरी यो अर्ग्यानिक कम्पाउन्डहरूमा चाहिँ कार्बन र हाइड्रोजनको मात्रा बेसी पाइन्छ। त्यही भएर प्रायःजसो अर्ग्यानिक कम्पाउन्डहरूलाई हाइड्रोकार्बन भन्ने गरिन्छ। इनअर्ग्यानिक कम्पाउन्डहरूमा विभिन्न किसिमका स्ट्रङ एसिडहरू जस्तै HCl होला, यो भनेको हाइड्रोक्लोरिक एसिड। त्यसैगरी स्ट्रङ बेसहरू जस्तै NaOH भनेको सोडियम हाइड्रोक्साइड हुन सक्यो। त्यसैगरी विभिन्न किसिमका साल्टहरू पर्दछन्। हाम्रो खाने नुनको मोलिकुलर फर्मुला भनेको NaCl हो र खाने नुन पनि के हो त, एक किसिमको साल्ट हो। कार्बन र हाइड्रोजन भए तापनि कार्बनका अक्साइडहरू, त्यसैगरी कार्बोनेट्सहरू अनि बाइकार्बोनेट्सहरू र कार्बाइड्सहरू चाहिँ यो कार्बन तथा हाइड्रोजन भए तापनि यिनीहरू चाहिँ के हुन् त, इनअर्ग्यानिक कम्पाउन्ड्सहरू हुन्। अब हामी हाइड्रोकार्बन्सको बारेमा पढ्दैछौँ। मैले अघि पनि भनिसकेँ, कार्बन र हाइड्रोजन मिलेर बनेका, कार्बन तथा हाइड्रोजन मिलेर बनेका तत्त्वहरू नै के हुन् त, हाइड्रोकार्बन हुन्। र यसमा यी हाइड्रोकार्बन्सहरूमा फरेन एलिमेन्ट अथवा बाह्य तत्त्वको रूपमा chlorine, fluorine, bromine, oxygen, nitrogen जस्ता तत्त्वहरू पनि पाइने गर्दछन्। र हाइड्रोकार्बन्सको विशेष रूपमा हाइड्रोकार्बन्सको प्रमुख स्रोत भनेको चाहिँ के हो त, फेरि पेट्रोलियम प्रोडक्ट्सहरू नै हो। र कार्बन, यो हाइड्रोकार्बनमा रहेका विभिन्न कार्बन एटमहरू बीच कतिवटा बोन्ड रहेका छन् भन्ने कुरामा आधारित भएर हाइड्रोकार्बन्सलाई पनि विभिन्न भागमा विभाजन गर्न सकिन्छ।
ती प्रकारहरूमा चाहिँ एउटा हो स्याचुरेटेड हाइड्रोकार्बन अनि अर्को चाहिँ अनस्याचुरेटेड हाइड्रोकार्बन। अब स्याचुरेटेड हाइड्रोकार्बन्स भनेको कस्ता खालका हाइड्रोकार्बन्सहरू हुन् भन्ने बारेमा हामी पढ्दैछौँ। यदि दुईवटा कार्बन एटमहरू बीच एउटा मात्र बोन्ड रहेको छ, अर्ग्यानिक कम्पाउन्डमा भएको दुईवटा कार्बन एटमहरू बीच एउटा मात्र बोन्ड रहेको छ भनेदेखि त्यस्तो खालको कम्पाउन्डलाई हामी के भन्न सक्छौँ? स्याचुरेटेड हाइड्रोकार्बन्स भन्न सक्छौँ। यसलाई किन स्याचुरेटेड भनियो भनेदेखि यी दुईटा कार्बनहरूमा कुनै बाह्य इलिमेन्टहरू, बाह्य तत्त्वहरू थप्न चाहिँ धेरै गाह्रो पर्छ। यसको अर्थ यस्ता खालको यौगिकहरूमा अथवा कम्पाउन्ड्सहरूमा चाहिँ हामीले बाहिरबाट अरू तत्त्वहरू चाहिँ थप्न सक्दैनौँ भनेको हो। त्यही भएर यस्ता स्याचुरेटेड हाइड्रोकार्बन्स चाहिँ एकदमै स्थिर प्रकृतिका अर्थात् स्टेबल कम्पाउन्ड्सहरू हुन्छन्, जुन सजिलैसँग अरू कम्पाउन्डहरूसँग रियाक्सन गर्दैनन्। अनि यिनीहरू रासायनिक प्रतिक्रियामा चाहिँ कम रियाक्सन गर्ने भएको भएर यिनीहरूलाई प्याराफिन्स पनि भन्ने चलन छ। विशेष गरी स्याचुरेटेड हाइड्रोकार्बन्सको समूहमा पर्ने कम्पाउन्डहरूलाई अल्केन्स भनेर चिनिन्छ। त्यसो भए अल्केनहरूलाई हामीले कसरी चिन्न सक्दछौँ भन्ने बारेमा केही कुरा गरौँ। यदि हाइड्रोकार्बनमा रहेको कार्बन र हाइड्रोजन बीच हाइड्रोजनको सङ्ख्यालाई हामीले CnH2n+2 भन्ने फर्मुलाबाट, यो फर्मुलाबाट चाहिँ प्रतिनिधित्व गराउन सक्छौँ भनेदेखि त्यस्तो खालको हाइड्रोकार्बनलाई चाहिँ हामी अल्केन भन्न सक्दछौँ। अब हेर्नुहोस् त, यहाँ यन भनेको के हो त? यो कम्पाउन्डमा कतिवटा कार्बन एटमहरू रहेको छ भनेर भन्न खोजिएको हो। उदाहरणको लागि n is equal to 1 भयो भनेदेखि यो फर्मुलाबाट के हुन्छ त? C1H2 into 1 plus 2 भनेको CH4 हुन आउँछ। यसलाई चाहिँ हामी मिथेन भनेर चिन्दछौँ। त्यसै गरी n is equal to 2 भयो भनेदेखि C2H2 into 2 plus 2 गरेर C2H6 हामी लेख्न सक्दछौँ र यसलाई इथेन भनेर चिनिन्छ। त्यसै गरी n is equal to 3 भयो भनेदेखि C3H2 into 3 plus 2 गर्दाखेरि C3H8, यो चाहिँ यो मोलिकुलर फर्मुला हुन्छ र यसलाई हामी प्रोपेन भनेर चिन्दछौँ भनेदेखि n is equal to 4 भयो भनेदेखि C4H2 into 4 plus 2 यो हुँदाखेरि C4H10 हुन आउँछ अनि यसलाई चाहिँ हामी ब्युटेन भनेर चिन्दछौँ। र त्यसै गरी n is equal to 5 भयो भनेदेखि त्यस्तो खालको कम्पाउन्डहरू चाहिँ, त्यस्तो खालको कम्पाउन्डको मोलिकुलर फर्मुला के हुने भयो त? C5H2 into 5 plus 2 यो हुँदाखेरि C5H12 हुने भयो। यो भनेको पेन्टेन भनेर हामी चिन्दछौँ। र हामीले यहाँ जति पनि नामहरू लेख्यौँ, यो नामहरू लेख्नको लागि निश्चित तरिका रहेको छ र यो तरिकाबाट हामीले जुन नामहरू लेखेका छौँ यसलाई चाहिँ IUPAC name भनेर भन्ने चलन छ। अब हामी अनस्याचुरेटेड हाइड्रोकार्बन्सको बारेमा पढ्दैछौँ। यदि यो कुनै अर्ग्यानिक कम्पाउन्डमा कार्बन कार्बन एटम बीच दुई अथवा दुईभन्दा बेसी भनेको तिनवटा बोन्ड छ भनेदेखि त्यस्तो खालको कम्पाउन्डहरूलाई हामी अनस्याचुरेटेड हाइड्रोकार्बन्स भन्न सक्छौँ। र यो दुईवटा बोन्ड र तिनवटा बोन्डको आधारमा पनि यी मोलिक्युल्सहरूलाई, यी कम्पाउन्डहरूलाई चाहिँ छुट्टा छुट्टै नामाङ्करण गरिएको छ। जुन मोलिक्युलहरूमा दुई कार्बन कार्बन एटम बीच दुईवटा बोन्ड रहेको हुन्छ त्यस्तो मोलिक्युलहरूलाई अल्किन भन्ने गरिन्छ। त्यसै गरी जुन मोलिक्युलहरूमा कार्बन कार्बन एटम बीच तिनवटा बोन्ड रहेको हुन्छ त्यस्तो मोलिक्युलहरूलाई अल्काइन्स भन्ने गरिन्छ। अल्किनलाई कहिलेकाहीँ ओलिफिन्स भनेर पनि चिनिन्छ भनेदेखि अल्काइनलाई कहिलेकाहीँ एसिटाइलिन्स भनेर पनि चिन्ने गरिन्छ। र यो अल्किनको लागि हामीले समग्रमा एउटा सूत्र लेख्नु पर्यो भनेदेखि कार्बनको एटम एनवटा छ भनेदेखि हाइड्रोजनको एटम 2n वटा हुन्छ। त्यसै गरी अल्काइनको लागि हामीले सूत्र लेख्दाखेरि कार्बनको एटम एनवटा छ भने हाइड्रोजनको एटम त्यस्तो खालको कम्पाउन्डमा 2n minus 2 वटा हुने गर्दछ। उदाहरणको लागि n is equal to 2 भयो भनेदेखि अल्किनमा हेर्नुहोस् त के हुन्छ, C2H2n plus 2 भनेको C2H4 हुने भयो र यस्तो खालको कम्पाउन्डलाई हामी इथिन भन्ने गर्दछौँ। त्यसै गरी यो अल्काइनमा हेर्नुहोस् त n is equal to 2 हुँदाखेरि C2H2n minus 2 गर्दाखेरि 2 2 जा 4 माइनस 2 भनेको 2 हुन आउँछ, C2H2 भयो र यस्तो खालको कम्पाउन्डलाई हामी इथाइन भन्ने गर्दछौँ। त्यसै गरी n is equal to 3 भयो भनेदेखि त्यस्तो खालको अल्किनमा कार्बन एटम 3टा हुने भयो भनेदेखि हाइड्रोजन एटम 6वटा हुने भयो र यसलाई चाहिँ हामी प्रोपिन भन्ने गर्दछौँ। त्यसै गरी यतापट्टि अल्काइनमा C3H4 हुने भयो, यसलाई चाहिँ हामी प्रोपाइन भन्ने गर्दछौँ। त्यसै गरी n is equal to 4 भयो भनेदेखि यतापट्टि C4H हुने गर्दछ, यतापट्टि C4H हुन्छ र यसलाई हामी ब्युटिन भन्दछौँ भनेदेखि यतापट्टि चाहिँ यो अल्काइनमा चाहिँ C4H6 हुन्छ र यसलाई हामी ब्युटाइन भन्दछौँ। यहाँ जति पनि हामीले नामाकरण गरेका छौँ यो सबै के हो त IUPAC name नै हो, जुन अघि हामीले अल्केनको लागि पनि यसरी नै लेखेका थियौँ। अब हामी होमोलोगस सिरिज भनेको के हो भन्ने बारेमा पढ्दैछौँ। यो वास्तवमा नयाँ कुरा मैले गर्न खोजेको केही पनि होइन, एउटै सूत्रमा बाँध्न सकिने हाइड्रोकार्बनको समूहलाई नै के भनियो त होमोलोगस सिरिज भनियो। जस्तै तपाईहरुले थाहा पाइसक्नुभयो होला, उदाहरणको लागि अल्केन, हामीले यो अल्केनको लागि एउटा सूत्र लेखेका थियौँ। के थियो त त्यो सूत्र? CnH2n plus 2। त्यसै गरी अल्किन, यसको लागि के थियो सूत्र? CnH2n र लास्टमा अल्काइन भनेर हामीले पढेका थियौँ, त्यो भनेको CnH2n minus 2। यी जति पनि छन् अल्केन, अल्किन र अल्काइन, यी सबै के हुन् त होमोलोगस सिरिज हुन्। र यो होमोलोगस सिरिजमा पर्ने सदस्यलाई होमोलोगी भन्ने चलन छ। अब अल्काइल रेडिकल भनेको के हो भन्ने बारेमा थोरै जानकारी हासिल गरौँ। अल्केनबाट एउटा हाइड्रोजन एटम घटाइदिने हो भनेदेखि जे बाँकी रहन्छ त्यो चाहिँ के हो त अल्काइल रेडिकल हो। जस्तै उदाहरणको लागि CH4 भनेको के हो त मिथेन हो भनेदेखि CH4 बाट एउटा हाइड्रोजन हटाइदिने हो भनेदेखि के हुन्छ, यहाँनिर CH3 हुन्छ र यसमा पोजिटिभ चार्ज आउँदछ। यसलाई हामी के भन्दछौँ? यसलाई हामी मिथाइल रेडिकल भन्न सक्दछौँ। त्यसै गरी C2H6 बाट एउटा हाइड्रोजन एटम यसरी घटाइदिने हो भनेदेखि C2H5 हुन्छ। यो हुँदा बित्तिकै एउटा पोजिटिभ चार्ज चाहिँ आउँदछ र यो समूहलाई चाहिँ हामी के भन्न सक्दछौँ? इथाइल रेडिकल भन्न सक्दछौँ। र यस्ता खालको रेडिकलहरूलाई हामीले CnH2n plus 1 भन्ने सूत्रबाट जोड्न सक्दछौँ र सामान्यतया यसलाई चाहिँ R भनेर जनाउने गरिन्छ। अर्को शीर्षक रहेको छ फङ्सनल ग्रुप। फङ्सनल ग्रुप भनेको के हो भन्ने बारेमा कुरा गरौँ। फङ्सनल ग्रुप भनेको के हो त? मैले यहाँ लेखेको छु, हेर्नुहोस् त। हाइड्रोकार्बन्सको निश्चित समूहको संरचनालाई परिभाषित गर्ने एटम वा एटमहरूको समूहलाई के भनिन्छ? फङ्सनल ग्रुप भनिन्छ। जस्तै उदाहरणको लागि अल्कोहल भनेको पनि एक प्रकारको हाइड्रोकार्बनहरूकै समूह हो, एक प्रकारको अर्ग्यानिक कम्पाउन्ड नै हो र यसमा चाहिँ फङ्सनल ग्रुप OH रहेको हुन्छ। जस्तो यसमा उदाहरणको लागि हामी हेर्न सक्दछौँ CH3OH भनेको चाहिँ के हो त? मिथाइल अल्कोहल हो। यो चाहिँ मिथेनबाट एउटा हाइड्रोजन हटाएर त्यसमा एउटा यो OH ग्रुपलाई लगेर राखियो भनेदेखि बन्ने भनेको मिथाइल अल्कोहल हुन्छ। र हेर्नुहोस् त, यहाँनिर यो मिथेनबाट आएको भएर मिथाइल भनियो र OH यहाँनिर पछाडिपट्टि झुन्डिएको भएर यसलाई अल्कोहल भनियो। भनिसके पछाडि यो OH जति पनि हाइड्रोकार्बन्समा आउँछ ती सबै हाइड्रोकार्बन्सहरू चाहिँ के रहेछन् त? अल्कोहल रहेछन्। त्यही भएर यो OH लाई चाहिँ हामीले फङ्सनल ग्रुप भनेर परिभाषित गर्न सक्छौँ। अब हामी IUPAC सिस्टमको बारेमा कुरा गर्दैछौँ। मैले अघि पनि भनेको थिएँ, हाइड्रोकार्बनहरूको नाम दिँदाखेरि यो नाम चाहिँ IUPAC नाम हो भनेर मैले भनेको थिएँ। अब त्यसो भए IUPAC system भनेको के रहेछ त भन्ने बारेमा कुरा गरौँ। सुरुमा IUPAC को पुरा स्वरूप अथवा फुल फर्म भनेको International Union of Pure and Applied Chemistry हो। र यो सिस्टमको आवश्यकता किन पर्यो भनेदेखि कुनै एउटा कम्पाउन्डलाई नामाङ्करण गर्नु पर्दाखेरि छुट्टा छुट्टै वैज्ञानिकहरूले अथवा छुट्टा छुट्टै देशमा, उदाहरणको लागि जस्तै युरोपियन मुलुकमा र अमेरिकन मुलुकहरूमा चाहिँ छुट्टा छुट्टै नामाङ्करण गरेको पाइएको थियो। अब यो छुट्टा छुट्टै नामाङ्करण गरिसके पछाडि संसारभरि एउटै कम्पाउन्डलाई, एउटै यौगिकलाई चिन्नको लागि विभिन्न नामहरू भयो, जसले गर्दाखेरि विभिन्न किसिमको समस्याहरू सिर्जना भयो। यो समस्यालाई हल गर्नको लागि वैज्ञानिकहरूले एउटा सिस्टमको, एउटा पद्धतिको विकास गरे जसलाई IUPAC system भनिन्छ। र यस सिस्टम अन्तर्गत चाहिँ एउटा कुनै कम्पाउन्डको, एउटा कुनै यौगिकको एउटा मात्र नाम हुन्छ, जसले गर्दाखेरि भिन्न भिन्नै नाम हुने समस्याबाट चाहिँ हामीले छुटकारा पाइयो। अब IUPAC सिस्टमबाट हामीले सजिलोसँग कम्पाउन्डहरूको नामाङ्करण गर्न सकिन्छ। यो कम्पाउन्डहरूको विशेष गरी हाइड्रोकार्बन कम्पाउन्डहरूको नामाङ्करण गर्नुलाई नोमेनक्लेचर अफ हाइड्रोकार्बन्स भनिन्छ। अब हामी त्यसको बारेमा पढ्दैछौँ। मैले अघि सरसर्ती अल्केन, अल्काइन र अल्किनको बारेमा लेख्दाखेरि कति सजिलैसँग तिनीहरूको नामहरू लेखेँ होइन, त्यो कसरी लेख्न सम्भव भएको होला भन्ने बारेमा अब हामी जानकारी हासिल गर्छौँ। यसमा चाहिँ सुरुमा हाइड्रोकार्बनको नामाङ्करण गर्नुभन्दा अगाडि अथवा नोमेनक्लेचर गर्नुभन्दा अगाडि हामीलाई वर्ड रुटको जानकारी हुन आवश्यक छ। वर्ड रुट चाहिँ के को आधारमा निर्धारण गरिन्छ त? कार्बन एटमको सङ्ख्याको आधारमा निर्धारण गरिन्छ। त्यसै गरी अब वर्ड रुट थाहा पाइसके पछाडि त्यसमा लाग्ने त्यो मोलिक्युलमा अथवा त्यो मोलिक्युलको नाममा लाग्ने प्रत्यय अर्थात् सफिक्स थाहा पाइयो भनेदेखि अब सजिलैसँग हामीले हाइड्रोकार्बनको नाम चाहिँ दिन सकिने रहेछ। उदाहरणको लागि जस्तै यहाँ हामी हेर्दैछौँ, पहिला मैले सफिक्सबाट सुरुवात गरेँ। जति पनि अल्केनहरू रहेका छन् भनेको स्याचुरेटेड हाइड्रोकार्बनहरू जति पनि रहेका छन् तिनीहरूको लागि हामीले ANE suffix चाहिँ प्रयोग गर्ने गरिन्छ। त्यसै गरी जति पनि अल्किन हाइड्रोकार्बनहरू रहेका छन् त्यो सबैको सफिक्स चाहिँ ENE प्रयोग गर्ने गरिन्छ। त्यसै गरी अल्काइन, जति पनि अल्काइनहरू रहेका छन् तिनीहरूको लागि सफिक्स YNE प्रयोग गर्ने गरिन्छ। अब वर्ड रुटतिर जाउँ। यदि एउटा कार्बन एटम छ भनेदेखि त्यसको लागि वर्ड रुट चाहिँ मिथ प्रयोग गरिन्छ। त्यसै गरी दुईवटा कार्बन एटम छ भने त्यसको लागि इथ भन्ने वर्ड रुट प्रयोग गरिन्छ। तिनवटाको लागि प्रोप, चारवटाको लागि ब्युट, पाँचवटाको लागि पेन्ट, छवटाको लागि हेक्स, सातवटाको लागि हेप्ट, आठवटाको लागि अक्ट, नौवटाको लागि नन र 10वटाको लागि डेक भन्ने यो वर्ड रुट चाहिँ प्रयोग गरिन्छ। अब हेर्नुहोस् त, यो आधारमा मैले केही हाइड्रोकार्बनहरूको नामाङ्करण गरेर तपाईलाई देखाउँदैछु। जस्तै एउटा हाइड्रोकार्बन रहेको छ, यो चाहिँ C2H6 भन्ने हाइड्रोकार्बन रहेको छ। अब यसको नाम के होला भनेर तपाईले सोच्नुभयो भनेदेखि पहिला सुरुमा यो चाहिँ अल्केन हो कि अल्किन हो भन्ने कुराको निर्धारण गर्नुहोस्। यहाँ हेर्नुहोस् त, C2H6 चाहिँ कुन चाहिँ फर्मुलामा आधारित रहेको छ? CnH2n+2 भन्ने फर्मुलामा आधारित रहेको छ। त्यही भएर यो के हो त? अल्केन समूहको हाइड्रोकार्बन हो। र यसमा कतिवटा कार्बन एटम रहेको छ? दुईवटा कार्बन एटम रहेको छ। अब दुईवटा कार्बन एटमको लागि के वर्ड रुट हामीलाई आवश्यकता पर्दछ त? इथ भन्ने वर्ड रुटको आवश्यकता पर्दछ। त्यही भएर मैले सुरुमा इथ लेखेँ। अब अल्केन भनेर थाहा पाइसके पछाडि यसमा जोडिने प्रत्यय चाहिँ अथवा सफिक्स चाहिँ के हो त? एएनई हो। भनिसके पछाडि इथको सँग पछाडिपट्टि एएनई लगायो भनेदेखि यो हाइड्रोकार्बनको नाम आउने रहेछ। भनिसके पछाडि C2H6 भनेको के रहेछ त? इथेन रहेछ। त्यसै गरी C3H6 भनेको के हो त? तपाईहरुले एकचोटि कोसिस गर्नुहोस् त, यो कुन चाहिँ फर्मुलामा आधारित छ? CnH2n भन्ने फर्मुलामा आधारित छ। यो फर्मुलाले निर्धारण गरेको कार्बनको समूहलाई हामी के भन्छौँ? अल्किन भन्छौँ। त्यही भएर पछाडिपट्टि ENE आउनु पर्यो। अनि कतिवटा कार्बन एटम छ? तीनवटा कार्बन एटम छ भनेदेखि हाम्रो लागि वर्ड रुट के हो त? प्रोप हो। भनिसके पछाडि यो हाइड्रोकार्बनको नाम के हुने रहेछ? प्रोपिन हुने रहेछ। त्यसै गरी अर्को एउटा उदाहरण हेरौँ। C5H8 भन्ने हाइड्रोकार्बनको नाम के होला त? अब यहाँनिर हेर्नुहोस् त, यो हाइड्रोकार्बन कुन चाहिँ फर्मुलामा आधारित छ? CnH2n-2 भन्ने फर्मुलामा आधारित छ। यो फर्मुलामा आधारित भएको हाइड्रोकार्बनलाई हामी के भन्छौँ? अल्काइन भन्छौँ। त्यही भएर हामीलाई पछाडिपट्टि YNE चाहियो। र कतिवटा कार्बन एटम रहेको छ त यसमा? पाँचवटा। भनिसके पछाडि पाँचवटा कार्बन एटमको लागि वर्ड रुट के हुने रहेछ? पेन्ट हुने रहेछ। यसको अर्थ यो कम्पाउन्डको नाम के रहेछ त? यो हाइड्रोकार्बनको नाम पेन्टाइन रहेछ। यसरी नै हामीले विभिन्न हाइड्रोकार्बनहरूको नामाङ्करण गर्न सक्छौँ। तपाईहरुले यो 10वटै कार्बन एटम रहेको र यो अल्केन, अल्किन र अल्काइन तीनवटै समूहको कार्बन एटमहरूलाई अथवा तीनवटै समूहको हाइड्रोकार्बन्सहरूलाई नामाङ्करण गर्ने अथवा नोमेनक्लेचर गर्ने कोसिस गर्नुहोला। हामीले अब हाइड्रोकार्बनहरूलाई कसरी नामाङ्करण गर्ने भन्ने बारेमा त पढ्यौँ। अब तिनीहरूको स्ट्रक्चर कस्तो हुन्छ, तिनीहरूको बनावट कस्तो हुन्छ भनेर देखाउनको लागि हामीले स्ट्रक्चरल फर्मुलाको प्रयोग गर्छौँ। अब यो स्ट्रक्चरल फर्मुला कसरी बनाउने भन्ने बारेमा पनि थोरै जानकारी हासिल गरौँ। जस्तो उदाहरणबाटै म सुरुवात गर्छु। उदाहरणको रूपमा मिथेनलाई लिगौँ। मिथेनमा यो मिथेनको मोलिकुलर फर्मुला के हुन्छ? पहिला CH4 हुन्छ। अब CH4 भइसके पछाडि यसलाई कसरी यसको स्ट्रक्चरल फर्मुला लेख्ने, कसरी संरचनात्मक सूत्र लेख्ने हेरौँ त। यहाँनिर कार्बन एटम बिचमा लेखौँ। त्यस पछाडि कार्बन एटमको कतिवटा बोन्ड हुन्छ? चारवटा बोन्ड चाहिँ कार्बन एटमको रहेको हुन्छ। किनभनेदेखि कार्बन एटमलाई तपाईले कार्बन एटमको संरचनाको बारेमा पढ्नुहुन्छ भनेदेखि बिचमा न्युक्लियस रहेको हुन्छ र त्यसको वरिपरि इलेक्ट्रोन रहेको हुन्छ र इलेक्ट्रोन पहिलो अर्बिटमा दुईटा इलेक्ट्रोन र दोस्रो अर्बिटमा चारवटा इलेक्ट्रोन रहेको हुन्छ। त्यही भएर अब यो चारवटा इलेक्ट्रोन भइसके पछाडि यो कार्बन एटमले यो दोस्रो अर्बिटमा अक्टेट स्टेट बनाउनको लागि चारवटा इलेक्ट्रोनहरूको आवश्यकता पर्यो र यो कार्बन एटमले यसरी अक्टेट स्टेट बनाउनको लागि अरू चारवटा इलेक्ट्रोनहरू चाहिँ अरू एटमहरूसँग खोजेर सेयर गरेर लिने गर्दछ। त्यही भएर यसले चाहिँ कस्तो किसिमको बोन्ड फर्मेसन गर्छ हामीलाई थाहा छ। बोन्डहरू कति प्रकारका हुन्छन्? आयोनिक बोन्ड हुन्छ, अर्को चाहिँ कोभ्यालेन्ट बोन्ड हुन्छ। यसरी सेयरिङ गरेर इलेक्ट्रोनहरूको सेयरिङबाट बनाउने बोन्डलाई हामी कोभ्यालेन्ट बोन्ड भन्दछौँ। कार्बन एटमले आयोनिक बोन्ड बनाउँदैन, त्यही भएर। र यो कोभ्यालेन्ट बोन्डलाई हामी यसरी चारवटा धर्साले जनाउन सक्दछौँ, किनभनेदेखि योसँग चारवटा इलेक्ट्रोन छ। यो चारवटा इलेक्ट्रोन चाहिँ यो कार्बन एटमले अरू एटमहरूसँग सेयर गरेर लिन सक्छ। अब यहाँ अरू एटमहरू भन्नाले यहाँ त चारवटा हाइड्रोजन एटमहरू रहेको छ। भनिसके पछाडि हाइड्रोजन एटम यहाँनिर चारवटा चारतिर चाहिँ मैले यसरी राख्न सक्छु। भनिसकेपछि मिथेनको स्ट्रक्चरल फर्मुला चाहिँ यस्तो हुने रहेछ। इथिनको त्यसो भए स्ट्रक्चरल फर्मुला कस्तो हुन्छ त? हेरौँ, C2H4 भनेर म लेख्न सक्छु। यसलाई सामान्यतया कार्बनसँग यतापट्टि दुईटा हाइड्रोजन अनि बिचमा डबल बोन्ड, किनभनेदेखि इन आइसके पछाडि कार्बन कार्बन एटम बिच डबल बोन्ड हुनु पर्यो, अनि यतापट्टि CH2 भनेर लेख्न सकिन्छ। यसलाई चाहिँ सामान्यतया यस्तो खालको फर्मुलालाई हामी कन्डेन्स फर्मुला पनि भन्ने गर्दछौँ। र यसको स्ट्रक्चरल फर्मुलाको कुरा गर्नुहुन्छ भनेदेखि दुईवटा कार्बन एटम यतापट्टि भयो, दुईटा बोन्ड यहाँनिर भयो भनेदेखि हाइड्रोजन यतापट्टि यतापट्टि भनेपछि यो कार्बनसँग दुईटा हाइड्रोजन यहाँ पुरा भयो, त्यसै गरी दोस्रो कार्बनसँग दुईटा हाइड्रोजन यसरी पुरा भयो भनिसकेपछि यो चाहिँ के रहेछ त, इथिन रहेछ। त्यसै गरी प्रोपाइनको स्ट्रक्चर कसरी बनाउने होला? पहिला प्रोपाइनको आणविक सूत्र अथवा मोलिकुलर फर्मुला के हुन्छ भन्नुहोस् त? C3H4 रहेको हुन्छ। अब यसलाई चाहिँ यसको कन्डेन्स फर्मुलालाई हामीले यसरी पनि लेख्न सकिन्छ, जहाँ कुनै दुईवटा यतापट्टि यो बोन्डलाई, यो तिनवटा बोन्डलाई यतापट्टि राखे नि भयो, यतापट्टि यहीँनिर राखे पनि भयो, यसमा केही फरक पर्दैन। कुनै दुईवटा कार्बन एटम बिच चाहिँ तिनवटा बोन्ड हुन आवश्यक छ, जसले गर्दाखेरि यसलाई चाहिँ हामीले YNE भन्ने सफिक्स लाउन सकियोस्। अब यसलाई हामीले स्ट्रक्चरल फर्मुला लेख्ने हो भनेदेखि कार्बन एटमसँग यतापट्टि तिनवटा हाइड्रोजन छ, त्यसै गरी बिचको एउटा कार्बन एटम भयो, यसको तिनवटा बोन्ड चाहिँ अर्को कार्बन एटमसँग रहेको छ भनेदेखि तेस्रो कार्बन एटमसँग चाहिँ एउटा हाइड्रोजन एटम यसरी कोभ्यालेन्ट बोन्डले जोडिएर रहेको छ। यसरी चाहिँ हामीले स्ट्रक्चरल फर्मुला पनि बनाउन सक्ने रहेछौँ। तपाईहरूले स्ट्रक्चरल फर्मुला पनि बनाएर प्र्याक्टिस गर्न सक्नुहुन्छ। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। आज हामीले के के पढ्यौँ भन्ने बारेमा जानकारी हासिल गरौँ। हामीले आज सुरुमा अर्ग्यानिक र इनअर्ग्यानिक कम्पाउन्ड्सको बारेमा जानकारी हासिल गऱ्यौँ। त्यस पछाडि हामीले हाइड्रोकार्बन्सको बारेमा जानकारी हासिल गऱ्यौँ र हाइड्रोकार्बन्समा पनि स्याचुरेटेड र अनस्याचुरेटेड हाइड्रोकार्बन्स हुन्छन् भन्ने कुरा हामीले गरेका थियौँ। अनि स्याचुरेटेड हाइड्रोकार्बन्समा अल्केन, अनस्याचुरेटेडमा अल्काइन र अल्किन हाइड्रोकार्बन्सहरू हुन्छन् भनेर मैले भनेको थिएँ। त्यसै गरी homologous series, alkyl radical, functional group र IUPAC सिस्टमको बारेमा पनि कुरा गऱ्यौँ र अन्त्यमा गएर यो हाइड्रोकार्बन्सहरूलाई कसरी नामाङ्करण गर्न सकिन्छ भन्ने बारेमा कुरा गर्दाखेरि नोमेनक्लेचर अफ हाइड्रोकार्बन्स भनेर मैले तपाईहरूलाई जानकारी गराएको थिएँ। अब जाँदा जाँदै तपाईहरूलाई निम्न प्रश्नहरू गृह कार्यको रूपमा दिएर जाँदैछु। प्रश्न नम्बर 1, हाइड्रोकार्बन्स केलाई भनिन्छ? प्रश्न नम्बर 2, स्याचुरेटेड र अनस्याचुरेटेड हाइड्रोकार्बन्स बीच फरक देखाउनुहोस्। प्रश्न नम्बर 3, IUPAC system भनेको के हो अथवा कस्तो खालको सिस्टम हो? र प्रश्न नम्बर 4 तथा अन्तिम प्रश्न, निम्न कम्पाउन्ड्सको नोमेनक्लेचर गरी स्ट्रक्चरल फर्मुला लेख्नुहोस्। C4H6, C4H8, C6H12, C5H10, C7H12। हामी आजको कक्षाको अन्त्यमा आइपुगेका छौँ। जहाँ जाँदै तपाईहरूलाई अप्ठ्यारो पर्यो भनेदेखि हामीलाई सम्पर्क गर्न चाहिने इमेल ठेगाना छोडेर जाँदैछु। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwalk.edu.np। यस इमेल ठेगानामा तपाईहरूले आफूलाई लागेको जिज्ञासा साथसाथै हामीलाई कुनै सल्लाह सुझाव पठाउन चाहनु भएको छ भनेदेखि उक्त सल्लाह सुझाव पनि पठाउन सक्नुहुनेछ। आजको कक्षा सकिएको छ। धन्यवाद।